अहिलेको सरकार जेनजी सरकार या रासोपा सरकार? किनकि कुलमान घिसिङ हुनुहुन्छ, भोलिको दिनमा जगदीश खरेलको पनि कुरा आइरहेको छ, पर्सिको दिनमा अरू पनि कोही आउलान्, खेलकुद मन्त्रीको पनि कुरा आएको छ।
खेलकुद मन्त्री पनि हुनुहुन्छ।
अहिलेको सरकार जेनजी सरकार कि रासोपाको सरकार, ठ्याक्कै भन्नुहोस्।
यो जेनजी आन्दोलन पछाडि बनेको सरकार,
जेनजी सर। तर तपाईँहरूको मन्त्री छन्, कुलमान घिसिङ हुनुहुन्छ, बब्लु गुप्ता हुनुहुन्छ, त्यसै ताल परे जगदीश खरेल हुनुहुन्छ।
म उम्मेदवारी हाम्रो चुनाव चिन्हबाट लड्ने अघिल्लो दिन उहाँहरूले राजीनामा गर्नुहुन्छ।
अघिल्लो दिन मात्रै अलिक चाँडै गर्ने भए हुन्थ्यो नि त।
धेरै राम्रो हुन्थ्यो, त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
पहिला तिनवटा टाउका थिए, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड। अहिले पनि तिनटै टाउका आए, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह। पुरानो टाउको र नयाँ टाउकोमा एउटै प्रवृत्ति हुने हो कि के हो?
उस्तै हो होइन हजुर, त्यो टाउको चेतना र विवेकमा फरक हुनसक्छ। टाउकोमा कान हुन्छ, नाक हुन्छ, आँखा चाहिँ हुन्छ हजुर, उस्तै हुन्छ। विवेक र चेतना कति फरक छ भन्ने कुरा चाहिँ त्यो हामीले देखाउने व्यवहार हो हजुर है।
दाइ, समानुपातिक प्रणालीमा भनौँ न एउटै जिल्लाबाट दर्जनौँ पर्ने, सुदूरपश्चिम कर्णाली प्रदेशबाट दुई चारजना पर्ने, यो कस्तो हो?
त्यो हेर्दै जानु। तपाईँ ढिलो हुनुभयो, मैले यसको उत्तर दिइसकेँ हजुर। सुदूरपश्चिमको विषयमा हिजो पनि हामीले बहस गरिसकेका छौँ। तपाईँले प्रश्न सोध्न ढिलो आइपुग्नु हजुर, मैले यसको उत्तर गरिसकेको छु। अर्को प्रश्न गरौँ ल। केही भएन,
जस्तै कि अहिले हामीले देखिरहेका छौँ यो समायोजन गर्दै गर्दा निकै रुचाइएका चर्चित अनुहार लगभग सबै एक ठाउँ आइसक्नु भएको छ, एक्का दुक्का छोडेर। अब यसले चाहिँ भोलिको दिनमा एउटा परिणाम दिन सकेन भने त्यसपछि चाहिँ को दोषी?
सकेन भनेपट्टि किन जाने? सक्नुपर्छ कसले भने? नागरिकले भने। एकछिन, सबैले मिल कसले भने? तपाईँ क्यामेरा बोक्ने सबै साथीहरूले नि भने, आम नागरिकले नि भने, वृद्ध बाबाले नि भने, हुर्कँदै गरेको जेन्जी पुस्ताले नि भने, नवयुवाले नि भने, सबैले भने हो नि। सबैले भने चिजलाई सहर्ष स्वीकारेर एउटा त्याग गरेर पार्टी सभापतिले जुन त्याग देखाउनु भएको छ, अब भयो त सबै। अब मात्रै एउटा काम छ हजुर, त्यो मतपत्र समातेको लोकतन्त्रको सुन्दर हतियार भनेको मत हो, त्यो मतदान हो।
मतदान।
त्यो मतदानको अधिकार र त्यो हक र त्यो हतियार आम नागरिककोमा छ। त्यो हतियार पड्काउनलाई 1.5 मिनट लाग्छ। च्याट्ट मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सा खन्याउने, त्यसलाई 1.5 मिनट लाग्छ। त्यो 1.5 मिनट सही सदुपयोग नागरिकले गर्नुहुन्छ।
तर उहाँहरूले दाबी गर्नुहुन्छ हामी नै ताकतवर छौँ, जनता हामीलाई नै रुचाउँछन् भन्नुहुन्छ उहाँहरू।
निर्वाचन अगाडि बालेनलाई प्रधानमन्त्री बनाउनु
रुचाउने त देखिहाल्यो त, रुचाएरै त हो त हेलिकप्टरबाट भाग्या।
केन्द्रीय सदस्य भट्टाबाट बाँडिरहेछ के कुरा?
भागेको होइन कि बच्चा बच्चाहरूलाई कहिलेकाहीँ रमाइलो गराइदिनुपर्छ भने।
त्यही त, ठिकै छ।
निर्वाचन
यसपल्ट होइन, यसपल्टका केटाकेटीहरू उहाँकै त्यो अभिव्यक्तमा गएँ, केटाकेटीहरू खुसी पार्नको लागि यसपल्ट झापामा पनि केटाकेटीहरू छन् राम्रै केटाकेटी।
अगाडि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि छाड्नुभयो।
तपाईँहरूले निर्वाचनभन्दा अगाडि नै प्रधानमन्त्री छानिसक्नुभयो, तपाईँहरूको यो सपना के जनताले पुरा गरिदिएला नि त?
जनताले भने कुरा हामीले बोल्या हौँ, पुरा गर्नुहुन्छ। मैले भने नि अहिले 1.5 मिनट लाग्छ त्यसलाई, जम्मा 1.5 मिनट, 1.5 मिनट, जम्मा 1.5 मिनट लाग्छ मतपत्र समाउने,
जस्तो कि नि,
निर्वाचन अगाडि तपाईँले बालेन शाहलाई
घन्टी चुनाव चिन्हमा मत खसाउने।
जस्तो कि यो
प्रधानमन्त्रीको रूपमा अगाडि छाड्नुभयो, बहुमत आएन भने के हुन्छ?
पूर्व घोषणा अनुहार बनाउनु चाहिँ प्रत्यक्ष,
बहुमत आएन भने अल्पमत हुन्छ हजुर।
अनि प्रधानमन्त्रीको रूपमा अगाडि छाड्नुभयो, पार्टी फुट्छ।
एउटा कुरा
तपाईँले भने मैले भने होइन हजुर,
नेपाल
कसरी व्यवस्थापन गर्नुहुन्छ भन्न खोजेको?
फुटाइदिने, फेरि फुटाइदिने होइन, फुटाइदिने उसो भए होइन त, भोलि नै फुटाइदिने उसो भए।
जस्तो कि हर्जी, जस्तो कि पूर्व निर्धारित अनुमान चाहिँ अनुहार चाहिँ प्रत्यक्ष निर्वाचनमा गरिन्छ।
सुन्नुहोस् न, एउटा प्रश्न,
यो हामी संसदीय निर्वाचनमै छौँ। यो संसदीय
अन्तिममा एउटा प्रश्न चाहिँ है, अन्तिममा एउटा प्रश्न, पुराना भर्सेस नयाँ, उहाँको सक्नुहोस्, त्यसपछि म प्रश्न।
निर्वाचनमा पनि तपाईँहरूले अनुहार तोकेर जाँदै गर्दाखेरि प्रत्यक्षमा चाहिँ किन जान्न सकियो?
अब म यताको सुनौँ कि यताको सुनौँ?
मैले जस्तो कि यो प्रत्यक्ष निर्वाचनमा चाहिँ अनुहार तोकेर गइन्छ होइन, संसदीय निर्वाचनमा खासै अनुहार तोकेर जाने त्यस्तो प्रचलन पनि छैन।
गरौँ त, नयाँ सुरु गऱ्यौँ त, के भयो? के भयो त? नयाँ सुरु गऱ्यौँ त अभ्यास। अब तपाईँ
तर प्रत्यक्ष निर्वाचन चाहिँ गराउन सक्नु भएन नि।
संशोधन गर्नु पर्यो नि संविधान, त्यसलाई सङ्ख्या पुर्याएर गराउँछौँ संशोधन र प्रत्यक्षमै जान्छौँ।
अब पनि देशमा केपी ओली प्रधानमन्त्री भयो भने के हुन्छ फेरि?
आठौँ आश्चर्य हुन्छ हजुर।
पुराना भर्सेस नयाँमा तपाईँहरू गइराख्नु भएको छ, भन्नु खोजेको नयाँ एकातिर पुराना एकातिर भइराख्नु भएको छ,
हजुर, यो आठौँ आश्चर्य सम्भव छ।
पुराना एकातिर नयाँ एकातिर भइराख्नु भएको छ, नागरिकले पनि त्यसरी नै हेरिराखेका छन्। यहाँ केही व्यक्तिहरूले चाहिँ के भनिराख्नु भएको छ भने नयाँ सत्तामा आएपछि प्रचण्डलाई जेलमा हाल्छन्, अथवा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डलाई जेलमा हाल्छन्, अथवा पुराना फेरि सत्तामा आयो भने नयाँ व्यक्तिहरूलाई फेरि जेलमा हाल्छ। राजनीतिक नेपालको राजनीतिक इगोको साथ अगाडि बढेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा म हो बास यो एकदमै राम्रो प्रश्न, धन्यवाद तपाईँलाई। यो बिचको 35 वर्ष नयाँ र पुरानोको कुरा होइन। कङ्ग्रेस र कम्युनिस्ट भनेर समाज कसरी विभाजन गरियो, सम्धि सम्धिमा बोलचाल बन्द गराइयो, कतिपय ठाउँहरूमा बिहाबारी समेत यो बिचमा घटेका घटनाहरू हुन्, छरछिमेकीमा समेत यो चलाइयो।
आइहाल्छ त, माथिको टाउको आयो पुगिहाल्छ।
पक्ष र विपक्षमा समाजलाई रूपान्तरण गरियो, पक्ष र विपक्षमा बनाइयो र दलभित्रको गुटगत मानसिकता उस्तै बनाइयो। अब त्यसले के गर्यो? अख्तियार दुरुपयोग अनुसन्धानले हो, छानबिन र भ्रष्टाचार छानबिन गर्नु पर्थ्यो, त्यहाँ कब्जा गरियो र त्यसलाई काम गर्न दिएन।
भ्रष्टाचारको छानबिन गर्नु पर्थ्यो।
हामीले के गर्छौँ, सत्ताको दुरुपयोग गरेर कसैलाई नि प्रतिशोध साध्दैनौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो देखाउने जिम्मा चाहिँ नयाँ सत्ता हाम्रो हातमा आयो भने देखाउँछ।
तपाईँहरूले कानुन सम्मत काम गर्नुहुन्छ, त्यसो भए व्यक्तिगत इगोको हट नभएर कानुन सम्मत गर्नुहुन्छ।
कानुन सम्मत काम गर्छौँ। दलीयकरणले जर्जर बनेको देशको संरचनाहरू पुनर्संरचना गर्छौँ। दलीयकरणले जर्जर बनेको पुनर्संरचना हुन्छ। ती पुनर्संरचना भएका निकायहरू स्वायत्त हुन्छन्। स्वायत्त निकायको कार्य सम्पादन, त्यो कार्य सम्पादन मध्येमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादन हेर्न आम नागरिक उत्सुक र एकदम उत्साह छ। स्वायत्त बनाउँछौँ अख्तियारलाई।
एउटा अन्तिम प्रश्न। अस्ति केपी शर्मा ओली चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो।
धेरैवटा अन्तिम भयो।
एउटा अन्तिम मेरो नि छ,
नेपाली जनताको भावना नबुझेको कारणले गर्दा, नेपाली जनतालाई धेरै आश्वासन दिएको कारणले गर्दा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था रह्यो। उहाँ त हेलिकप्टर चढ्न बाध्य हुनुभयो। तपाईँले पनि जनताको भावनाहरू बुझ्न सक्नु भएन, जनताको भावनालाई चाहिँ पुरानाले जे गरेको थियो त्यही गर्नुभयो भने तपाईँहरू के चढेर भाग्नुहुन्छ?
हेलिकप्टरमा त त्यति गाह्रो पर्यो, हाम्रो चढ्ने कुरा नै हुँदैन। बुझ्नुभयो नि?
यो चाहिँ बुझ्नु भएको छ राम्रोसँग।
राम्रोसँग बुझेर हो यो हस्तक्षेप युवाहरूले गरे, राम्रोसँग बुझेर हो। सुशासनका लागि, समृद्धिका लागि, आर्थिक समृद्धिका लागि युवा मनोविज्ञान र युवा भावनालाई सम्बोधन गरेर अगाडि कसरी बढ्नुपर्छ हामीले बुझेका छौँ।
एउटा मेरो अन्तिम प्रश्न है। अहिलेको सरकार जेनजी सरकार भनिए तापनि मन्त्रीहरू खास गरेर तपाईँको पक्षमा आइसक्नु भएको छ, तपाईँहरूको पार्टीमा आइसक्नु भएको छ।
पक्ष भानु
अहिलेको सरकार जेनजी सरकार या रासोपा सरकार? किनकि कुलमान घिसिङ हुनुहुन्छ, भोलिको दिनमा जगदीश खरेलको पनि कुरा आइरहेको छ, पर्सिको दिनमा अरू पनि कोही आउलान्, खेलकुद मन्त्रीको पनि कुरा आएको छ।
खेलकुद मन्त्री पनि हुनुहुन्छ।
अहिलेको सरकार जेनजी सरकार कि रासोपाको सरकार, ठ्याक्कै भन्नुहोस्।
यो जेनजी आन्दोलन पछाडि बनेको सरकार,
जेनजी सर। तर तपाईँहरूको मन्त्री छन्, कुलमान घिसिङ हुनुहुन्छ, बब्लु गुप्ता हुनुहुन्छ, त्यसै ताल परे जगदीश खरेल हुनुहुन्छ।
म उम्मेदवारी हाम्रो चुनाव चिन्हबाट लड्ने अघिल्लो दिन उहाँहरूले राजीनामा गर्नुहुन्छ।
अघिल्लो दिन मात्रै अलिक चाँडै गर्दा भए हुन्थ्यो नि त।
धेरै राम्रो हुन्थ्यो, त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
हस्, धन्यवाद।
एमालेमा केपी ओली हुनुहुन्थ्यो। उहाँहरूको राजनीतिक पृष्ठभूमि, काउन्सिलिङ, वैचारिक विषयहरू फरक फरक हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जो एकातबद्ध एउटै छातामा हामी छौँ, हामीहरूको एजेन्डाहरू मिल्थ्यो। किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा तिनैजनालाई प्रब्लम छैन। प्रदेशको संरचना खर्चिलो भयो भड्किलो भयो यो घटाउनुपर्छ भन्ने कुरा समस्या छैन। जेएनजी आन्दोलनसम्म आइपुग्दा जेएनजी आन्दोलनको माग ठिक थियो, जायज थियो भन्ने कुरामा समस्या छैन। केपी, प्रचण्ड र शेरबहादुरले जीवनमा परिकल्पना नगरेको यिनीहरू यसरी लखाटिन्छन्, यसरी दपेटिन्छन्, यसरी कुटिन्छन् भन्ने कुरा परिकल्पना गरेका थिएन। तर जेएनजीले देखाए, हेलिकप्टरमा भाग्नु पर्यो, जेएनजीले देखाइदिए।
हेलिकप्टरमा भाग्नु पर्यो क्या।
यो क्रान्ति हो। क्रान्ति फिताले इन्चीले नापेर हुँदैन। यति हुन पर्थ्यो, यति हुनु हुँदैन थियो, यो जल्न पर्थ्यो, यो जल्न हुँदैन थियो, जल्न नहुने पनि जले, जल्न हुने पनि जले। तर यद्यपि जेएनजी आन्दोलनले जीवनमा यिनीहरूले परिकल्पना नगरेको कुरा, जो यिनीहरू जति नै सरकार फेरि पनि यिनीहरूले बनाएको ब्युरोक्रेसीमा उनीहरूकै बेडमा गएर काजु बदाम खाँदा यहाँ साइन गरी बक्सेस त हजुर भनेर क्लिन चिट दिन्थे। तर जेएनजीले पापको घैलो भरेपछि जेएनजीले यिनीहरूले भ्रष्टाचार गरेर बनाएका घरहरू डढाए, यिनीहरूलाई लखटिए, यिनीहरू दपिटिए, यिनीहरू कुटिए। यसकारण के हो भन्दा यो क्रान्ति हो। यो क्रान्तिमा लेखाजोखा हुँदैन, फिताले इन्चीले नापे जस्तो हुँदैन। त्यसकारण एकै ठाउँमा मिल्ने कुरा यो नयाँ शक्ति मिल्छ। केपी, प्रचण्ड, ओली पनि मिल्न सक्छन्, किनकि उनीहरूको भाग खोसिन्छ, खाइआएका पाइआएका शक्तिशाली कमजोर बन्छन्। यसकारण उनीहरू मिल्ने चाहिँ जनताले अनुमोदन गर्दैनन्। मुख्य कुरा जनता जनार्दन हुन्। जनताले अनुमोदन गरेनन् भने उनीहरू कमजोर बन्छन्। गठबन्धन यसभन्दा अगाडि नै गरे हो नि त। गठबन्धन सबै ठाउँ अनुमोदित भयो त भएन। आज बताइदिनुहोस्, त्यही पार्टीमा लागेका कार्यकर्ता बाहेक कतिले छोडिसके, कति मान्छेहरू त्यहाँ छन्? 28 वर्षभन्दा मुनि जेएनजीको हात आज रुखमा र सूर्यमा जाला, तारामा जाला? मलाई जान्छ जस्तो लाग्दैन। युवाहरूले एकपटक मिल्नुपर्छ भने त्यो मिलेका छन्। यस कारणले गर्दाखेरि उनीहरू गठबन्धन गरेर रिजल्ट आउँदैन। यो अब हामी एक्लैले बहुमत ल्याउँछौँ। हाम्रा एजेन्डा मिल्ने शक्तिहरूले दुई तिहाई ल्याएर गर्नुपर्ने कुराहरू गर्छ, हुनपर्ने कुरा हुन्छ। अब परिवर्तनको बिगुल फुकिएको छ। परिवर्तन हाम्रै पालामा हामीले देख्नेछौँ। हाम्रा बाजेले बाउले परिवर्तनलाई लड्न पर्यो, जेएनजीले लड्न पर्यो। अब आउने अल्फाले लड्न नपरोस्, जेन अल्फाले लड्न नपरोस् भनेर यो टिम जिम्मेवार भएर काम गर्छन्।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो म एउटा नेपालमा हामीले यो नेपालमा विचारको राजनीति छैन। हामीले पछि आएर देशमा परिवर्तनको लागि ठाउँ ठाउँमा जानुपर्छ, कुन अवस्थामा परिवर्तन त्यो जानुपर्छ। किनभने नेपाली काङ्ग्रेसले बिपीका समाजवाद
तपाईँ काङ्ग्रेसको समर्थक होइन त? तपाईँ काङ्ग्रेस कार्यकर्ता?
बिपीको समाजवाद 36 सालको काङ्ग्रेस बिपीको समाजवाद नेपाली काङ्ग्रेस छोडेर कम्युनिस्ट र माओवादीसँग मिल्न गयो, भोट हाल्न लाग्यो हामीलाई। फेरि त्यो मिलेर बसेर त हुन्थ्यो, 5 वर्ष मिलेर हुन्थ्यो, फेरि विभाजन गरेर फेरि नेपाली काङ्ग्रेस एमालेसँग गयो। त्यस कारणले म स्वतन्त्र पार्टीका भित्र अहिले जेएनसीओले जुन ल्याएको छ, जेएनसीओले महत्त्वपूर्ण ल्याए, यिनीहरूले 23 गतेको कार्यक्रममा राम्रो ल्याए।
हजुर।
तर त्यसमा 24 गते विभिन्न फटाहरूको घुसपेट भयो, घर डराउने, के अरे विभिन्न कार्यालय भवन डराउने भए, यहाँ जुम्मै फटा छन्। त्यस कारणले म भन्न चाहन्छु कि भने आज 36 सालको काङ्ग्रेस म पटक म के।
हिजो रवि बाबु कोही र थियो, बाबु भन्थे, अहिले र छोडिन रवि बाबु। मलाई मैले भेट्नुपर्छ, मैले भेट्न पाऊँ। त्यो टिमले मलाई उहाँसँग भेटायो। उहाँभित्रको कुरा मैले जिम्मा उहाँलाई दिन्छु। उहाँले के कुरा भएको थियो मेरो, मैले के राखेँ उहाँसित त्यो मैले भन्दैन, तर म दुईवटा एउटा कुरा मात्रै भन्छु। जब म जेलबाट बाहिर आएँ उहाँलाई भेटेर, अनि यहाँ दुईवटा कुली थिए, मैले पद जान्दैन, कति जान्ने पनि त्यो बेला। त को यो अध्यक्षले तँलाई यति समय दियो, 1.5 घन्टा पाएको थिएँ। वाह, त को सोध्नुभयो, मैले म को हो भने, म त भुइँ मान्छे हो भने, म भुइँ मान्छे हो, मलाई यो देशले चिन्दैन। मैले तपाईँहरूसँग हार्दिकता गरेर भन्छु, अब मलाई यो देशले चिन्छ। मैले एउटै मात्रै शब्द भने, जेलभित्र उहाँको कुराकानीमा 1.5 घन्टासम्म त लामो गफ भयो होला त, मैले एउटै मात्रै भनेको थिएँ, हिजो जसको नाम लिन्थेँ म त्यसको नामको ठाउँमा म तपाईँको नाम लिन्छु। हिजो जुन चिन्हको कुरा गर्थेँ मैले, त्यो चिन्हको ठाउँमा म घन्टीको कुरा गर्छु। त्योदेखि बाहेक हिजो फिल्डमा गाउँ बस्तीहरूमा माग र मुद्दाका मैले जुन कुरा गर्थेँ त्यो कुरा मैले बोल्न पाउनुपर्छ। मलाई कति सरल शब्दमा उहाँले जवाफ दिनुभएको छ बाबु। उठेको कुरा, उहाँले भनेको शब्द दोहोऱ्याएँ मैले, उठेको कुरा समाधान हुन्छ भन्नु, ढुक्क भएर भन्नु। त्यही भएर म हिजो ढकियामा भोट हाल्ने झन्डै 3 लाख मतदातासँग आजको यस मञ्चबाट मेरो अनुरोध छ, हामीले मुद्दा छोडेर गएका छैनौँ। हामी ढकियामा भएका फुलहरू गुच्चा जस्तै पोखिएर चारैतिर छरिएर गएका छैनौँ। माग मुद्दा सहित, एजेन्डा सहित जे विश्वास तपाईँहरूले मलाई हिजो गर्नुभएको थियो त्यो विश्वास मेरो अनुरोध छ। अब रवि बाबुलाई गर्नुहोस्, तपाईँका माग पुरा हुन्छन्। मैले अब यो विषयमा, जेलको विषयमा दुईटा कुरा मात्रै राख्छु। 72 साल भदौ 7 गते टिकापुरकोमा घटेको घटना होइन रवि बाबु, घटना होइन, त्यो आन्दोलन हो, त्यो आन्दोलन हो। उहाँले भन्नुभएको छ, सहर्ष स्वीकार छ, यसलाई भइहाल्यो। अरू कुरा मैले गरिनँ। 9 बजे सहमतिले आफै बोल्छ, सहमतिमा हस्ताक्षर गरेर मात्रै हामी आएका छौँ। मैले यो बिचमा एउटै शब्द मात्रै भन्छु, अब यस्तो शब्द भन्दाखेरि तपाईँहरूलाई पिर नपरोस्। तपाईँहरूको सङ्गठन सहरमा, ठुला ठुला सहरहरूमा अत्यधिक थियो, तर सुदूरका गाउँ बस्तीहरूमा तपाईँको सङ्गठन बनेको थिएन, छैन। हामी अब दावाका साथ भन्छौँ, अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ, अरू दल र पार्टीका घन्टा बज्छन्।
छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। तपाईँलाई मैले यो र राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना होइन, यो सिर्जना हो। यस्ता सुझावहरूले तपाईँलाई सशक्त बनाउँछ। लक्ष्मणजीले अलि थोरै राख्नुभयो भन्ने लाग्यो मलाई। समानुपातिक थारू क्लस्टरको अन्याय भएको छ, म यति राख्छु, अन्याय भएको छ। ग्रासरुटबाट त जान लागेको पार्टीमा पनि त यो अन्याय हुँदो रहेछ। म माथि भयङ्कर थिचोमिचो छ, प्लिज यसलाई सच्याइदिनु। फेरि सन्देश जान्छ, धकिया घन्टीमा बसेपछि न्याय भयो, यो हामीलाई पनि जस दिनु न, के हुन्छ धीरे। अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका रासोपाले लिएका लक्ष्य उद्देश्य आकाङ्क्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले रासोपामा घन्टी बजाउन जानुपर्छ भनेर म दिल्ली गएको भेट्न। एउटा कुरा गरिराखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्दभरि भनेको थिएँ, यहाँ छुट्याउन त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु। अन्यायमा जेलमा परेका साथीलाई अब मेरो काम नक्कु जेल धाउने हो, धाउने। तर दुर्भाग्य मेरो त उहाँको सौभाग्य, न्यायमूर्तिहरूलाई धन्यवाद छ, विवेक भएको छ, हुन्छ। दुई चार दिनमा रिहा भइहाल्नुभयो, म सँगैमा परेँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढकियामा बोट हाल्ने, एकचोटि हेर्नु न, ढकिया घन्टीलाई यस्तो गराउनु त ढकिया हुन्छ क्या। त्यो घन्टीलाई त्यो ढकियालाई यस्तो गराउनुहोस् त त्यो घन्टी हुन्छ क्या। हामीले ढकियालाई यस्तो गराएर आएका छौँ, बस यति मात्रै। नागरिकका साथीहरूलाई जति उभिनु भएको छ ताली हटाएर एकचोटि उठिनुहोस् त हलमा। कहाँ उभिनु भएको छ? म फेरि मलाई साथीहरूले भनिराख्नु भएको छ, हामीले धेरै पटक जीवनमा धोका खायौँ, अनि तपाईँको पहल कदमीमा जाने गर्दा फेरि धोका हुन्छ कि धोका नदिनु होला। रवि बाबु, म फेरि त्यो रासोपाको नेतृत्व पङ्क्ति अघि सरदेखि सबै सरहरूसँग म यो अनुरोध छौँ। इमान्दार हुनुको अर्थ यो होइन कि तपाईँले फेरि पनि हामीलाई धोका दिनुहोस्, धोका नदिनु होला। हामी विश्वासका साथ अघि बढ्छौँ, एउटा कुरा यो राख्छु। म थोरै भस्केको पहिलो गाँसमै ढुङ्गा लागेको कुरा पनि म राख्छु। म त यस्तै हो मान्छे, म जे मन पर्दैन। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व, यसलाई राम्रो गरी ध्यान दिइदिनुहोस् त। हामीले पार्टी भनेका छौँ, नागरिक उन्मुक्ति पार्टी भनेका छौँ कि के भनेका छौँ? पूर्व नेतृत्व, पार्टी होइन आएको, पूर्व नेतृत्व आएको। म वरिष्ठ हो, वरिष्ठ केन्द्रीय कोषाध्यक्ष हो उहाँ, उपाध्यक्ष हो उहाँ, महासचिव हो उहाँ, कति जिल्ला अध्यक्ष यहाँ हुनुहुन्छ। मैले भने 22 वटा जिल्ला छ। तर यो ब्यानर बनाउन अलि मैले निधारमा गाँठो पार्नु पर्यो रवि बाबु, यस्तो किन? पत्रकार मित्रहरूसँग मेरो अनुरोध छ, त्यो अगाडि सुरुमा टाँगेको त्यो ब्यानर अब मैले अनुरोध गर्ने हो, गर्ने नगर्ने तपाईँले हो, त्यो नदेखाइदिनु होला, यो देखाइदिनु होला। मलाई ग्रासरुटबाट आएको प्रेसरको कुरा गर्छु अब म एउटा। तँलाई के हो, तँलाई के हो, तँ कहाँ हो, तँ कहाँ हो, यस्तो छ क्या। अनि तेरा तँसँग गएका यत्रो हुललाई के हो? मैले एउटै जवाफ दिने हेरेको छु। मैले यति ठुला च्याउ जस्तै उम्रेका पार्टीहरूको बगालभित्रबाट मैले रोजेको दल रासोपा हो, त्यहाँ जान पर्छ त्यो सोचेर आएको हुनाले मान्यज्यूहरूका अनुहार देख्छु म, 21 जनाका पार्टीभित्रका विद्वत वर्गको अनुहार देख्छु म, त्यहाँ अन्याय हुन्न, ढुक्क हुनुहोला, मलाई केही चाहिँदैन, तपाईँलाई स्थापित गर्छु। मसँग त के भविष्य छ र डुब्न लागेको राम, 70 वर्षभन्दा बढी भइसके, कति बाँच्छु। त्यसैले ढुक्क हुनुहोस्, म तपाईँलाई स्थापित गर्छु। मैले फेरि पनि भने, जतिले मलाई बुवा भन्नुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, म बुवाको भूमिका निर्वाह गर्छु। र पार्टीले मैले यति भनिरहँदा अब हामीलाई पार्टीले अन्याय गर्दैन, त्यसले मेरो कुनै माग छैन मेरा साथीहरूलाई। तर यति जोडका साथ भन्छु, हामी व्यक्ति आएका छैनौँ। गम्भीर रूपमा मेरो शब्दलाई ध्यान दिनु, हामी व्यक्ति आएका छैनौँ। हामी माग गर्नका लागि समानुपातिक र प्रत्यक्षमा टिकटको बार्गेनिङ गर्नका लागि टाउको मात्रै भएको पार्टी होइन। ध्यान दिनु होला। हामी 16वटा सांसद छन्, 4वटा पालिकामा 99 जना स्थानीय प्रतिनिधि छन्, 22वटा जिल्लामा सङ्गठन छ। म थोरै छोट्याउँछु, अलि अनुरोध पनि गर्छु, दुईटा कुरा अझै राख्नु बाँकी छ। त्यही भएर एउटा शब्द लास्टमा दोहोऱ्याएँ जो गम्भीर छ, अक्षरशः पालना होस् हाम्रो सम्झौता, अक्षरशः पालना होस्। लक्ष्मणजीको शब्द फेरि छापटी लिने, हामीलाई अब मेरो ज्यान यही पार्टीमा मरोस्, घन्टीको झन्डा ओढेर मर्न पाऊँ बस। थारूले पहिचान चाहेको छ, थारूले पहिचान चाहेको छ। म जातको कुरा गर्दैन, मैले कहिले पनि यो भनेन। थारू, मगर, लिम्बू, राई, शेर्पा, नेवार, रवि बाबु, यो जात होइन, यो जात होइन, यो नेसनालिटी हो यो देशको, यो देशको राष्ट्रियता हो। यो सिङ्गो थारू क्लस्टर मैले जोडेँ फेरि 2063 सालदेखि उठेको थरुहट थरुवान आन्दोलन सिङ्गो इतिहास तपाईँसँग जोडिएको छ। यो यति राख्छु। हामी हली भन्छौँ, हली जसले खेत जोत्छ, साहित्यको हली र पहाडको हली दलित हो। दुईटा हलीलाई जोडिदिनुहोस् प्लिज रवि बाबु। पहाडको हली दलित, तराईको हली थारू, दुईटालाई जोड्नुहोस्। तपाईँ के हो के हो के यति 38 सिट ल्याउनुमा डराइराख्नु भएको छ, यति जोड्नुहोस्, कति हो कति, जति हो सबै। अब खोट्याउँछु, हात दिनुभएको छ, मैले बुझेँ। अब एउटा मात्रै कुरा छ, हामी भ्रष्टाचार मुक्त चाहिरहेछौँ। मैले देखेको भ्रष्टाचारको डर चुनाव हो, चुनाव हो। एउटा वडाध्यक्ष हुन, चुनाव लड्न 1 करोडभन्दा कमले पुग्नेवाला छैन। अब यो चुनावमा तपाईँले अब गर्नै पर्छ, अहिले गर्नुहोस्, आफ्ना कार्यकर्तालाई निर्देशन दिनुहोस्, म आजदेखि तपाईँको कार्यकर्ता हुँ, अक्षरशः पालना गर्छु। अब मोटरसाइकल र गाडीका लाइन पेट्रोल पम्पमा होइन, होइन, सानो त्यो मोटरसाइकल फिर्ता आएर भट्टीमा होइन, भट्टीमा होइन, आफ्ना आफ्ना वडामा सङ्गठन विस्तारमा कार्यकर्तालाई लाग्न भन्नुहोस्। एक पैसा खर्च नगरिकन रविले रासपाले आफ्ना उम्मेद्वारलाई जितायो। त्यो इतिहास रच्ने समय अहिले आयो, अहिले आयो, आजै आयो। मैले थोरै धृष्टता गरेँ, अलिकति समय मिचेँ, यसो हेर्छु सबैले गाँठो बाँध्नु भएको छ, त्यही भएर म मेरा कुरा धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब मैले फेरि एउटा शब्द मात्रै दोहोऱ्याउँछु, मलाई जे विश्वास गर्नुभयो त्यो विश्वास मेरो टाउको बोझ मैले रविमाथि राखेँ, रवि बाबुमाथि राखेँ। तपाईँले पनि सहजको विश्वास गरिदिनुहोस्। आजबाट म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय घन्टी।
भइहाल्छ। हामी 5जना प्रत्यक्ष निर्वाचित सांसदहरू 5-6 महिना अगाडि म बल्ल सचिवालयमा आएका छौँ भने पछाडि यो ठुलो विषय होइन। यी चिजहरू नयाँ आएका साथीहरू युवाको भावना समेट्ने खालको हुनुहुन्छ, नयाँ आएका साथीहरू अहिले जनताको आवाज सुन्ने स्वभावको हुनुहुन्छ, नयाँ आएका साथीहरू केही गरौँ भन्ने हुटुटी बोकेर आउनु भएको साथीहरू हुनुहुन्छ। भनिसके पश्चात पदलाई प्राथमिकतामा राख्ने हाम्रो पुरानो संस्कृति र शैली हुँदैन हजुर।
तपाईँ एउटा नेता त्यस्तो भन्नुहुन्छ, भोलि चाहिँ बालेन समूह कुलमान समूह भनेर पार्टी राम्रोसँग मर्ज नभएको सन्दर्भमा यी कुराहरू आयो भने के हुन्छ?
त्यो भयो भने यस्तो हुन्छ। मैले एउटा चिज जान्दछु हजुर, मैले अलिक सकारात्मक कुरा गरौँ न। समाज एकदमै जर्जर बनेको छ, समाज एकदमै जर्जर बनेको छ, हार्दिकता मरेको छ। यस्तो बेलामा सकारात्मक कुरा यस्तो हुन्छ होला, तपाईँको पार्टी फुट्छ होला, तिनवटा गुट बन्छ होला, के बन्छ होला, योबाट मुक्त रहौँ न, सकारात्मक कुराहरू गरौँ। त्यो भयो भने के हुन्छ त नि, उही 35 वर्षको जस्तै हुन्छ, लठाभत्र लठाभत्र। 35 वर्ष कस्तो लठाभत्र देख्यो, हाम्रो पुस्ताले कस्तो लठाभत्र भोग्नु पर्यो र देशको हालत के भयो भनेको यो त हामी त द्रष्टा हो नि, सबै देखेर भोगेर आएको पुस्ता हो नि। यो पुस्ताले त्यही बाटोको लागि पदका रस्साकसी, टिकटका रस्साकसीमा भुल्यो भनेदेखि त यो देश भन्दै भन्दैन नि, त्यतापट्टिको बहसै नगरौँ।